हेलो, आजको यो भिडियोमा हामी इसिजी अन्तर्गत नर्मल साइनस रिदमको बारेमा छलफल गर्छौँ है त।
अब तपाईहरुले इसिजी स्ट्रिपमा हेर्नुभयो भने बिच बिचमा यस्तो यस्तो लाइनहरू चाहिँ देख्न सक्नुहुन्छ है। यो लामो लामो लाइनहरू छ नि, यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यति टाइम, यो एउटा लाइनदेखि अर्को लाइनसम्मको टाइम इन्टरभल भने चाहिँ 1 सेकेन्ड हो भनेर इन्डिकेट गर्छ है। यो बिच बिचको। अब इच सेकेन्डमा पाँचवटा बट्टा हुन्छ, 1, 2, 3, 4, 5 है। अलिक क्लियर भएन कि पख्नुहोस् है, म यहाँ मार्कै गरिदिन्छु। 1, 2, 3, 4 र 5। सो if you यो 1 सेकेन्डको बिचमा हेर्नुभयो भने कतिवटा ठुलो बट्टा हुँदो रहेछ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, होइन? अब यहाँदेखि यहाँसम्म 1 सेकेन्ड हो भनेपछि अब यो 1 सेकेन्ड पाँचवटा बट्टामा डिभाइडेड छ भनेपछि इच बट्टा बराबर कति सेकेन्ड हुने भयो? 0.2 सेकेन्ड। कसरी? 1 डिभाइडेड बाई 5, होइन? अब यो यति एउटा ठुलो बट्टा त 0.2 सेकेन्ड भयो। अब जुम गरेर हेर्नुभयो भने यो ठुलो बट्टा पनि, यो एउटा ठुलो बट्टा भयो, यो ठुलो बट्टाभित्र पनि पाँचवटा अर्को बट्टाहरू छ, 1, 2, 3, 4, 5, 1, 2, 3, 4 र 5 है। अनि अब यो 0.2लाई पनि केले डिभाइड गर्नु पर्यो? 5ले। भनेपछि यो इच सानो बट्टा बराबर कति हुँदो रहेछ? 0.04 सेकेन्ड हुँदो रहेछ है। म एकचोटि फेरि भनिदिन्छु, 1 सेकेन्डमा पाँचवटा ठुलो बट्टा हुन्छ, 1, 2, 3, 4 र 5, होइन? र इच ठुलो बट्टा is divided into 5 सानो बट्टा। यो छ नि 1, 2, 3, 4, 5 हो। यो इच बट्टा चाहिँ कति हुन्छ? 0.04 सेकेन्ड हुन्छ। अनि यो 1 ठुलो बट्टा is equal to 0.2 second. अनि यो पाँचवटा, 1, 2, 3, 4, 5, पाँचवटा big boxes or square is equal to 1 second है त। अब वेभहरू कति कति हुनु पर्यो त? सबैभन्दा फर्स्टमा छ यो पी वेभ है। पी वेभ चाहिँ कति हुनु पर्यो भन्दा लेस देन 0.12 सेकेन्ड है। अब 0.12 सेकेन्ड भनेको कति? अब यो पी वेभ हेरौँ है त, 1, 2, 3 होइन, 3 पनि कम्प्लिट छैन, यता अलिकति ल्याएको छ सानो बट्टाको, यता अलिकति ल्याएको छ भनेपछि एउटा सानो बट्टा is equal to 0.04 भनेपछि पी वेभ कति हुनु पर्यो? तिनवटा सानो बट्टाभन्दा धेरै हुनु भएन है। 1, 2, 3, no more than 3 small boxes अथवा लेस देन 0.12 सेकेन्ड। अब आउँ हामी यो क्युआरएस कम्प्लेक्सतिर है। यो क्युआरएस कम्प्लेक्स पनि लेस देन 0.12 सेकेन्ड नै हुनु पर्यो। यो पनि पी वेभ जस्तै तिनवटा बट्टाभन्दा धेरै हुनु भएन। अब यो कन्डिसनमा हेर्नुभयो भने पनि it's normal है। 1, 2, 3, यताको अलिकति भागलाई चाहिँ यताको अलिकति ल्याएछ भनेपछि it's almost 0.12 second होइन। अब जाउँ हामी टी वेभतिर। टी वेभ भनेको चाहिँ 0.25देखि 0.35 सेकेन्डसम्म हुन्छ है। भेन्ट्रिकुलर रिपोलराइजेसन यो कति हुन्छ? 0.25 भनेको लगभग 6 to 8 small boxes हुन्छ होला है। पी वेभ कति हुने भयो? Less than 0.12 second. QRS complex पनि less than 0.12 second. T wave कति हुने भयो? 0.25 to 0.35 second है। अब इन्टरभलहरू हेरौँ है त, कति कति हुनुपर्ने रहेछ इन्टरभलहरू भनेर। अब हेरौँ हामी पिआर इन्टरभल है त। पिआर इन्टरभल भनेको कुन हो? यो पी वेभको स्टार्टिङदेखि क्युआरएस कम्प्लेक्सको स्टार्टिङ पोइन्टसम्म, यहाँदेखि यहाँसम्म, यो होइन त पिआर इन्टरभल। पिआर इन्टरभल चाहिँ कति हुनु पर्यो भन्दा 0.12देखि 0.20 सेकेन्ड हुनु पर्यो है। 3 to 5 small boxes होला सायद यो भने। 0.12देखि 0.20 सेकेन्ड के हुनु पर्यो? PR interval. अब जाउँ क्युटी इन्टरभल। क्युटी इन्टरभल भनेको कुन हो? यो क्युआरएस कम्प्लेक्सको स्टार्टिङ पोइन्टदेखि यो टी वेभको एन्डको पोइन्टसम्म हो नि, होइन? सो यो क्युटी इन्टरभल चाहिँ कति हुनु पर्यो? 0.36देखि 0.44 सेकेन्ड चाहिँ हुनु पर्यो है। एकचोटि फेरि फर्स्टदेखि भनौँ। यो पी वेभ जुन छ नि, यो पी वेभ कति भनेको थियौँ हामीले? 0.12 सेकेन्डभन्दा के हुनु पर्यो? कम हुनु पर्यो। अनि यो जुन क्युआरएस कम्प्लेक्सको कुरा गरेका थियौँ, यो पनि कति हुनु पर्यो? लेस देन 0.12 सेकेन्ड हुनु पर्यो। यो टी वेभ मात्रै कति हुनु पर्यो? 0.25देखि 0.35 हुनु पर्यो। अनि इन्टरभलमा पिआर इन्टरभल कति हुनु पर्यो? 0.12देखि 0.20। अनि क्युटी इन्टरभल कति हुनु पर्यो? 0.36देखि 0.44 सेकेन्ड। एकदम मेसी भइरहेछ। I hope मैले बुझाउन चाहिँ क्लियरली बुझाइरहेको छु है। अब नर्मल साइनस रिदम के हुन्छ त्यो हेरौँ है। अब नर्मल साइनस रिदम हुनको लागि के हुनुपर्छ त्यो हेरौँ है त। सबैभन्दा पाँचवटा क्राइटेरिया छ है। फाइभ क्राइटेरियाजको बेसिसमा हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ के छ भने एउटा पी वेभ सँगै अर्को के हुनु पर्यो? क्युआरएस कम्प्लेक्स हुनु पर्यो। बुझ्नुभयो? इच क्युआरएस कम्प्लेक्सको अगाडि के हुनु पर्यो? पी वेभ हुनै पर्यो। यसमा हेर्न सक्नुहुन्छ है तपाईँहरूले। किन हुनु पर्यो होला त नर्मल साइनस रिदममा? किनभने पी वेभले के इन्डिकेट गर्छ? Atrial contraction. क्युआरएस कम्प्लेक्सले के इन्डिकेट गर्छ? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। अब यो दुइटा सिङ्कमा भएन भने त प्रब्लम भयो। एभ्री टाइम एट्रियम कन्ट्र्याक्ट हुँदा भेन्ट्रिकल्स पनि कन्ट्र्याक्ट हुनु पर्यो। त्यो भएको भएर नर्मल साइनस रिदममा हुनुपर्ने फर्स्ट क्राइटेरिया के रहेछ? इच पी वेभको लागि चाहिँ एउटा एउटा क्युआरएस कम्प्लेक्स चाहिँ हुनै पर्यो। अब let's go to second criteria है त। अब सेकेन्ड क्राइटेरिया के हुनु पर्यो? पिआर इन्टरभल हेर्नु पर्यो है। पिआर इन्टरभल कुन हो? यो पी वेभ भयो। यो पी वेभको स्टार्टिङ पोइन्टदेखि यो क्युआरएस कम्प्लेक्सको स्टार्टिङ पोइन्टसम्म होइन त, यति। यो कति हुनुपर्छ भनेको थियौँ हामीले? नर्मल 0.12देखि 0.20 है। फर्स्ट क्राइटेरिया के थियो हाम्रो नर्मल साइनस रिदमको? एउटा एट्रियल कन्ट्र्याक्सन सँगै एउटा भेन्ट्रिकुलर कन्ट्र्याक्सन चाहिँ हुनै पर्यो है फर्स्टमा। सेकेन्डमा क्राइटेरिया के राख्यौँ हामीले? पिआर इन्टरभल कति हुनु पर्यो? 0.12देखि 0.20 हुनु पर्यो। त्यो त हामीले अघि नै छलफल गरिसक्यौँ नि होइन, नर्मल पिआर इन्टरभल कति हो भनेर। अब let's move to हाम्रो थर्ड क्राइटेरिया है। अब थर्ड क्राइटेरिया चाहिँ के हो भने यो जुन क्युआरएस कम्प्लेक्स छ नि, यो चाहिँ न्यारो हुनु पर्यो होइन। न्यारो भनेको साँगुरो हुनु पर्यो अनि टल है। कति टल भनेर त्यति धेरै स्पेसिफिक चाहिँ हामीलाई चाहिँदैन। र के हुनु पर्यो भन्दा अघि हामीले भनेको थियौँ नि, लेस देन 0.12 सेकेन्ड हुनु पर्यो क्युआरएस कम्प्लेक्स। फर्स्ट क्राइटेरिया हाम्रो के थियो? एउटा एट्रियल कन्ट्र्याक्सन बराबर एउटा भेन्ट्रिकुलर कन्ट्र्याक्सन। सेकेन्ड क्राइटेरिया हाम्रो के थियो? पिआर इन्टरभल कति हुनु पर्यो? यो पिआर इन्टरभल 0.12देखि 0.20 सेकेन्डको बिचमा हुनु पर्यो। थर्ड क्राइटेरिया के छ? यो क्युआरएस कम्प्लेक्स कस्तो हुनु पर्यो? एउटा त न्यारो हुनु पर्यो। न्यारो भनेको कति? लेस देन 0.12 सेकेन्ड। अनि त्यस पछाडि अर्को भने यो टल पनि हुनु पर्यो। अब यो चाहिँ यति छ अनि यो चाहिँ यहाँ माथि पुगेर भएन है, सबै चाहिँ सिङ्कमा हुनु पर्यो के। तिनवटा क्राइटेरिया भयो है।
अब हाम्रो फोर्थ क्राइटेरिया के छ, त्यो हेरौँ है त। अब फोर्थ क्राइटेरियामा चाहिँ के छ भन्दा, अब let's move to हाम्रो फोर्थ क्राइटेरिया है त। अब फोर्थ क्राइटेरिया चाहिँ के हुनु पर्यो भन्दा हार्ट रेट अथवा हार्ट बिट। अब कसरी हेर्ने त? यो 6 सेकेन्डको स्ट्रिपमा कसरी 6 सेकेन्ड भन्नु है त? अब यो वान, यो वान, यो वान, यो वान, यो र यो, let's count it. तपाईँहरूले इक्जाममा चाहिँ कम्तीमा पनि 6 सेकेन्डको स्ट्रिप दिए हुन्छ है। एक, दुई, तिन, चार, पाँच, छ। यो 6 सेकेन्डको स्ट्रिपमा अब हार्टबिट कसरी पत्ता लगाउने त भन्दा यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन काउन्ट गर्नु हुँदा हुन्छ है। एक, दुई, तिन, चार, पाँच, छ, सात हो। यो कति सेकेन्डको स्ट्रिप हो? 6 सेकेन्डको स्ट्रिप हो। 6 सेकेन्डमा कति रहेछ हार्टबिट? 7 रहेछ। अब 1 मिनटको पत्ता लगाउनु पर्यो भनेपछि 60 सेकेन्डको पत्ता लगाउनु पर्यो। 6 इन्टु 10 भने कति भयो? 7 इन्टु 10 भनेको 60 सेकेन्डमा कति रहेछ हार्टबिट? 70 बिट्स पर मिनट हो। भनेपछि नर्मल छ। हाम्रो नर्मल कति हुनुपर्ने? 60 टु 100 बिट्स हो। फोर्थ क्राइटेरिया के रहेछ त? हार्ट बिट चाहिँ नर्मल हुनु पर्यो है। अब let's go to our last fifth criteria है त। अब फिफ्थ क्राइटेरियामा के हुनुपर्ने होला त? चारवटा हामीले डिस्कस गरिसक्यौँ। अब फिफ्थमा चाहिँ के हुनु पर्यो? अब 60 बिट्स पर मिनट मात्रै भएर भयो त? रेगुल्यारिटी चाहियो कि चाहिएन त? यो इच हार्टबिटको बिचमा बराबर स्पेस हुनु पर्ला कि नपर्ला त है? यो चाहिँ रेगुलर छ कि छैन भनेर हेर्नको लागि। सो के गर्नु हुँदा हुन्छ? यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन अथवा क्युआरएस कम्प्लेक्सहरू जुन छ नि, यो क्युआरएस कम्प्लेक्सको बिचमा डिस्टेन्स चाहिँ इक्वल छ कि छैन भनेर हेर्नु पऱ्यो कि। जस्तै यहाँ हेरौँ है त। यसमा हेऱ्यो भने एउटा, दुईटा, तिनवटा, तिनवटा बट्टा छ हो। अब यसमा एउटा, दुईटा, तिनवटा है। यहाँ पनि तिनवटा बट्टा छ। अब यसमा पनि एक, दुई, तिन। यो सबै काउन्ट गर्नुभयो भने रेगुलर छ क्या। सो हाम्रो फिफ्थ क्राइटेरिया के रहेछ? रेगुल्यारिटी। अब फर्स्टदेखि पाँचवटा क्राइटेरिया रिभाइज गरौँ है त। फर्स्टमा के भनेको थियौँ हामीले? फर्स्टमा के भनेको थियौँ होला त? सबैभन्दा फर्स्टमा चाहिँ हामीले के भनेको थियौँ? इच पी वेभको लागि क्युआरएस कम्प्लेक्स हुनै पर्यो। त्यो हाम्रो के थियो? फर्स्ट क्राइटेरिया थियो हो। अब सेकेन्ड के थियो? पिआर इन्टरभलको बारेमा थियो हो। पिआर इन्टरभल यसमा गरिदिन्छु है, सजिलो हुन्छ। कहाँदेखि कहाँसम्म त भन्नु पर्दैन नि है। पिआर इन्टरभल 0.12देखि 0.20 सेकेन्डसम्म हुनु पर्थ्यो। यो हाम्रो सेकेन्ड क्राइटेरिया थियो। अब थर्ड क्राइटेरिया हाम्रो के थियो? थर्ड क्राइटेरिया थियो, यो क्युआरएस कम्प्लेक्स चाहिँ कस्तो हुनु पर्यो? लेस देन 0.12 सेकेन्ड हुनु पर्यो। अनि यो टल हुनु पर्यो है। अनि यसको हाइट पनि कोही कोही सानो, कोही यति ठुलो, कोही चाहिँ यत्रो पुन्टे भएर भयो त? भएन। सबै अलमोस्ट सिमिलर हाइटको हुनु पर्यो। यो हाम्रो थर्ड थियो। फोर्थ के थियो हाम्रो फोर्थ क्राइटेरिया? फोर्थ क्राइटेरिया थियो हार्ट बिट नर्मल हुनु पर्यो। कसरी पत्ता लगाउने? भेन्ट्रिकुलर कन्ट्र्याक्सन काउन्ट गरिदिने, 60 टु 100को बिचमा हुनु पर्यो, होइन? अब what was our fifth criteria? Fifth के थियो त भन्दा रेगुल्यारिटी। रेगुल्यारिटी थाहा पाउनलाई एकदमै गज्याउ मज्याउ भइरह। रेगुल्यारिटी थाहा पाउनलाई के गर्नु सकियो? यो इच भेन्ट्रिकुलर कन्ट्र्याक्सनको, दुईवटा भेन्ट्रिकुलर कन्ट्र्याक्सनको बिचमा कतिवटा बट्टाहरू छ अथवा कति सेकेन्डको डिफ्रेन्स छ, होइन, त्यो चाहिँ थाहा हुनु पर्यो। यो के भयो? Normal sinus rhythm. I think यो भिडियो अलरेडी लामो भइसक्यो। सो नेक्स्ट भिडियोमा चाहिँ हामी ब्राडिकार्डिया र ट्याकिकार्डियाको बारेमा डिस्कस गर्छौँ। अनि I'm really sorry यो भिडियो ढिला पोस्ट गरेकोमा। Thank you.